आमा कसम म मरिगए भाग्दै भाग्दिन भन्ने दुर्गा प्रसाईं अन्तत भारातको आसम बाट पक्राउ परेका छन्। हो दर्शकवृन्द, दुर्गा प्रसाईं जसले सुरुवाती अवस्थामा लघु वित्तीय तथा चर्को ब्याजदर ब्याङ्किङ ऋणका कारण धेरै जनताहरू उठीबास लाग्नु परेको र आत्महत्या गरेर अनाहकमा ज्यान गुमाइरहेको पीडितहरूको न्यायको निमित्त जुन किसिमको नारा र मुद्दा उठाएर अभियान सुरुवात गरेका दुर्गा प्रसाईले एक्कासी राजा आओ देश बचाओ भन्नेतिर आफ्नो मुद्दालाई परिवर्तन गरेपछि ज्ञानेन्द्र शाहले उनलाई यही 15 गतेको आन्दोलनमा कमान्डर बनाएका थिए। कमान्डर बनेर आन्दोलन ह्यान्डल गर्ने निर्देशन दिएपछि दुर्गा प्रसाईले आफ्नो प्रस्तुति निकै भयानक तरिकाले प्रस्तुत गरेका थिए। सयौंजनाको प्रहरीको भिडलाई चिर्दै आओ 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 भनेर जुन किसिमको एउटा अराजक काठमाडौँको तीन कुनेमा भएको जुन प्रकारको धनजनको क्षतिले दुर्गा प्रसाईं आफू स्वयं त्रसित भएर भागेका थिए र आन्दोलनको भोलिपल्टै उनले भनेका थिए, म भागेको छैन, म आफू सुरक्षित स्थानमा स्थानान्तरण भएको छु भन्दै मन्दिरमा देवीको पूजा गर्दै ढोगेको उहाँले भिडियो सार्वजनिक गरेका थिए। तर दुर्गा प्रसाईं आखिरीमा भागेकै रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यो पनि भारतमा गएर शरण लिएको भन्ने कुरा देखिनमा आएको छ। संवैधानिक राजतन्त्रसँगै हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त भारतले बढी अभिरुचि देखाएको छ भन्ने कुरा सबैलाई सर्वविदितै छ र दुर्गा प्रसाईं पनि काहीँ न कतैबाट परिचालित हो भन्ने कुरा चाहिँ यहाँबाट ठहर गर्न सकिन्छ, किनकि दुर्गा प्रसाईं स्वविवेकले चलेको भन्ने कुरा यहाँ देखिँदैन। हिजोआज धेरै जनताहरूले दुर्गा प्रसाईलाई पत्याउन छाडेको छ, किनकि लघु वित्तीय पीडितहरूको अथवा लघु वित्तीय तथा ब्याङ्किङ ऋणी जो पीडितहरू चर्को ब्याजदर तिर्न परेर उठीबास परेका पीडितहरूको न्याय हकहितको निमित्त काम गर्छु भनेर जनताहरूलाई जसरी उनले आकर्षित गरेका थिए, तर ती जनताको आवाजभन्दा बढी पूर्व राजा तानाशाह निरङ्कुश राजा राजतन्त्र फेरि फर्क्याउँछु भनेपछि आजभोलि जनताले उनलाई पत्याउन छाडेका छन्। हुन पनि जुन उद्देश्य र जुन मुद्दा बोकेर अभियान थालेका दुर्गा प्रसाईं एक्कासी तानाशाह निरङ्कुश राजतन्त्र फेरि ल्याएर जनतालाई रैती बनाउने अभियानमा आइसकेपछि जनताले विश्वास गर्ने ठाउँ पनि अब बाँकी कहाँ रह्यो र? दर्शकवृन्द, के लाग्छ तपाईँलाई? के दुर्गा प्रसाईले जुन प्रकारले सुरुको चरणमा जुन प्रकारले लघु वित्तीय तथा चर्को ब्याङ्किङ ऋणका कारण पिल्सिएका अर्थात् आत्महत्या गरेका अनाहकमा ज्यान गुमाएका पीडितहरूको लागि न्याय र हकहितको लागि काम गर्छु र न्याय दिन्छु भन्ने दुर्गा प्रसाईले के पूर्व राजा जो आफैमा निरङ्कुश छ, आफैमा भ्रष्ट तस्कार र ज्यानमाराको मुद्दा लागिरहेको छ, आरोप खेपिरहेका राजालाई अथवा व्यक्तिलाई ज्ञानेन्द्रलाई के फेरि राजा बनाएर सम्पूर्ण 3 करोड जनतालाई रैती बनाउने काम के जायज हो या ठिक हो? के तपाईँलाई यो सही लाग्छ? तपाईँको आफ्नो स्वतन्त्र विचार र कमेन्ट राख्नका लागि म हार्दिक अनुरोध गर्छु। दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, फलोअप गर्नुहोस् र हामी तपाईँलाई यस्तै नयाँ नयाँ अपडेटहरू दिइरहनेछौँ।